निश्चित छ राज संस्था 1, 2, 3 फर्कन्छ। अब 240 वर्षले विभेद गर्यो तपाईहरू भन्नुहुन्छ। नेपालमा विभेदको स्थापना 240 साल, यो 240 वर्ष भित्रमा भएको हो कि त्योभन्दा पहिला भएको? धेरै आदिवासी जनजाति मूलवासी साथीहरूलाई भड्काइएको छ। किराँतकालमा पनि नेपालमा विभेदै थियो, किराँतकालमा पनि जातीय भेद थियो। 240 वर्षभन्दा अगाडि हो किराँतकाल, हिसाब बुझ्नुहुन्छ नि। लिच्छवी काल कहिले हो? 240 वर्ष बिचमा हो कि कहिले हो? अंशुवर्मा राजा भएको बेलामा त्यति बेलाको अंशुवर्माले चलाएको मुद्रा पैसा, त्यो मुद्राको नाम के थियो थाहा छ? त्यो मुद्राको नाम थियो वैष्णव मुद्रा। त्यो 240 वर्षभन्दा यता पर्छ कि उता पर्छ? 6 रोपनीको घरभित्र जमिनभित्र चारवटा घर कसरी बन्छ? दुईटा छोराको दुईतिर घर, बिचमा आफ्नो घर र अगाडिपट्टि लालपूर्जामा जसको सुकै नाम होस् अगाडिपट्टि सासूको घर 6 रोपनीमा बनाएर त्यो कम्पाउन्डमा 8वटा गाडी कसरी बसिरहेका हुन्छन्, जबकि उहाँ सचिव हुन्जेल उहाँका छोराहरू मोटरसाइकलमा हिँड्नुहुन्थ्यो। यो मैले एउटा उदाहरण भनेको हो। लिच्छवीहरूले, किराँतहरूले, गोपाल वंशीहरूले, महिष वंशीहरूले, मल्लहरूले शासन चलाए। 200 वर्षको, 240 वर्षको यत्रो समय बिचमा राजाले के गरे राजाहरूले, यो पनि प्रश्न सिर्जना गरेर भ्रम छर्न खोजिँदैछ। म्याथमेटिक्स अलिकति जान्नु पर्यो कि 240 वर्ष बिचमा अहिले सर्वोच्चमा मुद्दा चलिरहेको छ, त्यसको डेटा देखाउँला अर्को कुनै कार्यक्रममा, अचम्मित हुनुहुनेछ। 1 अर्ब उठाउनु पर्नेमा 10 लाख लिएर बाँकी छोडिएको छ। कानुनले दिएको छ छुट विशेष अवस्थामा। म आफै गएको थिएँ, अगाडि लगेर गाडीले एयरपोर्टमा बाटो छेकिदिएको थिएँ, क्रेनले मेरो गाडी उचालेर लगेको थियो। त्यति बेला 12 दिनसम्म मलाई थुनेको थियो। मनोज सापकोटाज्यू त्यहीँ हुनुहुन्थ्यो। देशका लागि यति हिम्मत नगर्नेहरू, पछिल्लो पुस्ताले हामी बाँचेछौँ भने हाम्रो छोराछोरी नाति नातिनाले हाम्रो मुखैमा थुकिदिनुपर्छ। मरेछौँ भने, फोटो भेटे भने तपाईँ सेना प्रहरी सशस्त्र नागरिक, विदेशमा रहेका नेपाली, सबै देशभक्त नेपालीहरू, तपाईँका छोराछोरी नाति नातिनाले तपाईँको फोटोमा भए पनि मुखैमा थुक्नुपर्छ। अन्याय भएको कारणले परिवर्तन भइरहेको छ। जनजाति साथीहरू, मूलवासी साथीहरू, आदिवासी साथीहरू, तपाईँहरूको सङ्ख्या यो व्यवस्था परिवर्तन भनिएको, लोकतन्त्र भनिएको, गणतन्त्र भनिएको व्यवस्था आएपछि अझ बिग्रिएको छ। किनकि अहिले नेपालका अधिकांश जिल्लाहरूमा क्रिस्चियन साथीहरू, इस्लाम धर्म मान्ने साथीहरू जोड्छु कहाँ भने राजाको अबको फेरि नयाँ युग सुरु भएपछि नेपाल हिन्दू बौद्ध र किराँत धर्म राज्य हुनेछ। हिन्दू बौद्ध र किराँत धर्म राज्य हुनेछ नेपाल। सबैको रैथाने संस्कृति र परम्परा जोगिनेछ। यो बीचमा नेपालका नेताहरूले, मैले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेको छु, 10 अर्ब 41 करोड रुपैयाँ आफ्नो स्वास्थ्य उपचारका लागि राज्यबाट खर्च लिएका छन्। यिनीहरू बिरामी हुँदा गोजीको 1 रुपैयाँ पनि खर्च गर्दैनन्, 1 रुपैयाँ पनि गोजीबाट निकाल्दैनन्। हाम्रो राज संस्था जिउँदैछ। प्रेत तिमीहरूले मार्क्स, माओ र लेनिनको प्रेत बोकेर हिँडेका छौ। प्रेतको कुरा आजदेखि अन्त्य गर्नुहोस्। 240 वर्षको कुरा आजदेखि अन्त्य गर्नुहोस्। तपाईँले 17,000 मारेर 5000को जिम्मा लिन्छु भने जस्तो हामी 30 वर्षको जिम्मा लिन तयार छौँ। 240 वर्ष बिचमा त्यो 30 वर्ष भनेको राजाले चलाएको पञ्चायतको हो। त्यति बेला विकासकै मात्रै इतिहास थियो। त्यति बेलाका उद्योग धन्दा तपाईहरूले बेचेर खाइदिनु भयो। राजाको कदमलाई साथ दिन म विनम्रतापूर्वक निवेदन गर्छु। तपाईँले नेपाल आउँदा भिजा लिन पर्ने छैन। तपाईँको राजनीतिक अधिकार यहीँ निरन्तर हुनेछ। तपाईँ यहाँ भोलि पनि जनप्रतिनिधि समेत बन्न सक्नुहुनेछ। हामी नेपालीहरूलाई मर्न दिँदैनौँ। नेपाली जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ नेपाल पुगेको छ। तपाईँले चौमासिक रूपमा तिर्ने गर्नुभएको कर यो चैत्र मसान्तमा अर्को किस्ता तपाईँले बुझाउँदै हुनुहुन्छ। नेपालभित्र रहेका व्यवसायीहरू, उद्योगीहरू, उद्योगी व्यवसायीले नेपालमा 2046 सालपछि सबैभन्दा बढी दुःख पाएको छ। श्रमजीवीको विरुद्धमा मैले बोलेको होइन, अझ बढी तपाईँले पैसा पाउनुहुन्छ। त्यो के हो भने यो युनियनिजम खडा गरेको अन्त्य गर्नुपर्छ र तपाईँले घन्टाको हिसाबले पैसा पाउनुपर्छ। आन्दोलन गर्न जाने अनि आन्दोलन गर्न गएको दिन पनि उनीहरूलाई मजदुरको अधिकार भनेर उक्साइदिएर अझै मर्ने स्थितिमा पुर्याएर सङ्घीयताको नाममा तलब खुवाउने रकम विदेशबाट ऋण ल्याइएको छ। ग्रे लिस्टमा परेपछि अब विदेशबाट ऋण पनि प्राप्त हुँदैन, अनुदान पनि आउँदैन। तर हामीसँग, राजासँग हामीले अघिल्लो वर्ष इन्डियाबाट ल्याएको 67 अर्बको चामल आउने वर्ष नै रोक्ने योजना छ। सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादन सेना, निर्माण सेना र सेवा सेनामा भर्ना गराएर त्यो 30 वर्ष जतिको विकास नेपालमा इतिहासमा कहिल्यै भएन। त्यो 30 वर्ष जतिको विकासको संरचना, पूर्वाधार, वैश्विक मञ्चमा नेपालको पहिचान कहिल्यै भएन। 240 वर्षको तपाईँले जो भनिरहनु भएको छ भ्रमपूर्ण किस्सा, यो बन्द गर्नुहोस्। 46 पछि 2060 सालसम्म तपाईँहरूले खानुभयो दलले। 240मा मैले देखाइदिँदैछु हिसाब। 46 पछिको 60 सालसम्म तपाईँहरूले खानुभएको दलहरूले। माघ 19 को घोषणा पश्चात के 17 सालमा जस्तो राजाले संविधान खारेज गरेर अर्को संविधान ल्याएर चलाएको हो? होइन, तपाईँ नेताहरूले जारी गरेको संविधान बमोजिमै चलेको हो। अख्तियारको प्रमुख बनिसकेपछि नवीन घिमिरेज्यू सचिव हुन्जेलसम्म 3.5 आनाको घरमा बसिरहेको मान्छे 6 रोपनीको घरभित्र जमिनभित्र 4वटा घर कसरी बन्छ? दुईटा छोराको दुईतिर घर, बिचमा आफ्नो घर र अगाडिपट्टि लालपूर्जामा जसको सुकै नाम होस् अगाडिपट्टि सासूको घर 6 रोपनीमा बनाएर त्यो कम्पाउन्डमा 8वटा गाडी कसरी बसिरहेका हुन्छन्, जबकि उहाँ सचिव हुन्जेल उहाँका छोराहरू मोटरसाइकलमा हिँड्नुहुन्थ्यो। यो मैले एउटा उदाहरण भनेको हो। यिनीहरूको भ्रष्टाचारको कारणले अख्तियारको प्रमुख हुने बित्तिकै स्थिति यो हुन्छ। यिनीहरूको भ्रष्टाचारको कारणले बढेको गरिबीबाट भर्खरै जन्मिएको बच्चालाई पोषणयुक्त खाना खुवाउन नसकेर स्तनपान पनि गराउने स्थिति नभएर बच्चालाई साथै बोकेर इनारमा हाम फालेर मर्ने आमाहरूको श्राप यो देशका कुशासकहरूलाई लाग्नेछ। म पुनः यो स्थितिमा अरू केही भ्रमहरू पनि छरिएको छ, निराकरण गर्न चाहन्छु। यसै सन्दर्भमा अघिको प्रसङ्ग बीचमा कर फर्स्यौट आयोगले 184 जना विभिन्न कम्पनी र व्यक्तिहरूलाई अर्बसम्मको कर बुझाउनु पर्नेमा लाखमा झारिदिएर भ्रष्टाचार गरेको मुद्दा अहिले पनि सम्मानित सर्वोच्च अदालतमा छ। तपाईँ मिडियाका साथीहरू अहिले सर्वोच्चमा मुद्दा चलिरहेको छ, त्यसको डेटा देखाउँला अर्को कुनै कार्यक्रममा, अचम्मित हुनुहुनेछ। 1 अर्ब उठाउनु पर्नेमा 10 लाख लिएर बाँकी छोडिएको छ। कानुनले दिएको छ छुट विशेष अवस्थामा, समयमा तिर्न कसैको परिवारको सदस्य मृत्यु भएको कारणले पुग्न नसकेपछि लागेका जरिवानाहरू छुट गर्ने व्यवस्था छ। तर यो हदसम्मको भ्रष्टाचार, यसले बढेको गरिबी, यसबाट मुलुकलाई मुक्त गराउनु पर्नेछ। मैले अघि जोडिरहेको अर्को प्रसङ्ग के थियो भने राजाको पुनरागमनपछि फेरि पनि यहाँ हामीले प्राप्त गरेको समानुपातिक इत्यादि के के अधिकारहरू गुम्ने छन् यो भनिँदैछ। तर तपाईले हेरिहाल्नुभयो अधिकार समानुपातिक पञ्चायतकालमा मन्त्रीमण्डलमा भएको समानुपातिकता कस्तो थियो, अहिले पछि कस्तो छ। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गरे। राई लिम्बू महिलाका प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गरे। सुवेदी चेलीको प्रतिनिधित्व देव गुरुङका श्रीमतीहरूले गरे। हरू बहुवाचक प्रसङ्गवश मात्र। यस्तो स्थितिमा फेरि पनि भनिँदैछ कि त्यति बेला विभेद थियो, त्यति बेला जात जातिको विभेद सम्बन्धी कडाइपूर्वक विभेद गर्नेलाई सजाय गर्ने व्यवस्था पञ्चायतकालमै आएको थियो। नेपालमा लिच्छवीहरूले, किराँतहरूले, गोपालवंशीहरूले, महिषवंशीहरूले, मल्लहरूले शासन चलाए। 200 वर्षको, 240 वर्षको यत्रो समय बीचमा राजाले के गरे राजाहरूले, यो पनि प्रश्न सिर्जना गरेर भ्रम छर्न खोजिँदैछ। म्याथमेटिक्स अलिकति जान्नु पर्यो कि 240 वर्ष बीचमा 1903 देखि 2007 सम्मको 104 वर्ष घटाउनु पर्छ कि पर्दैन? 2007 देखि 17 सालसम्म दलहरूले नै चलाए। दलको अति भएपछि राजा महेन्द्रबाट दलको दलदलबाट मुक्त गर्न अनि पञ्चायत ल्याइयो। 104 पश्चात 7 देखि 17 पनि दलहरूकै मौका दिएको। त्यो 30 वर्ष पञ्चायत चलेको बेलामा जतिको विकासको आधार इतिहासमा कहिल्यै पनि भएन। हलो जोत्ने किसानहरूलाई उनीहरूले जोतिरहेको जमिनको मालिक बनाइदियो एउटा शाही घोषणाले। यस्तो क्रान्तिकारी भूमि सुधार संसारमा कहीँ भएको थिएन, अहिलेसम्म छैन विश्वमा। 46 पछि 2060 सालसम्म तपाईहरूले खानुभयो दलले। 240मा मैले देखाइदिँदैछु हिसाब। 46 पछिको 60 सालसम्म तपाईहरूले खानुभएको दलहरूले। माघ 19 को घोषणा पश्चात के 17 सालमा जस्तो राजाले संविधान खारेज गरेर अर्को संविधान ल्याएर चलाएको हो? होइन, तपाई नेताहरूले जारी गरेको संविधान बमोजिमै चलेको हो, त्यो पनि तपाईहरूको। 17 सालमा नयाँ संविधान 81 जारी गरेर प्रतिबन्ध लगाइएको थियो र प्रगति भयो। माघ 19 पछि त्यो नगरेर बढी लोकतान्त्रिक बनेर दलहरूलाई छोडिदिएको कारणले तपाईहरूले खाएको त्यो 46 पश्चात अहिलेसम्म पनि तपाईँ दलहरूले खानुभएको छ, तपाईँ दलहरूले चलाउनु भएको छ। देशको स्थिति कहाँ पुग्यो? अब तपाईँले देख्नुभयो यो 240 वर्षको इतिहासमा, 240 वर्षको इतिहासमा केवल 30 वर्ष हो राजाले गरेको। त्यो 30 वर्ष जतिको विकास नेपालमा इतिहासमा कहिल्यै भएन। त्यो 30 वर्ष जतिको विकासको संरचना, पूर्वाधार, वैश्विक मञ्चमा नेपालको पहिचान कहिल्यै भएन। 240 वर्षको तपाईँले जो भनिरहनु भएको छ भ्रमपूर्ण किस्सा, यो बन्द गर्नुहोस्। 240 मध्ये 30 वर्ष राजाले चलाएकोमा अघिल्लो 104 वर्ष त्यति साना साना 2-2.5 वर्षका 3.5 वर्षका राजाहरू हुँदा राणाहरूले सदाका लागि राजतन्त्र अन्त्य गर्न सक्थे राज संस्था, उनीहरूले नचाहेर मात्र हो। तपाईहरूले त विदेशीलाई बुझाइदिनु भयो देशको सार्वभौमिकता। राणाहरूले 2.5 वर्षका राजाहरूलाई अन्त्य गरेर आफैलाई राजा घोषणा गर्न सक्थे, तर किन गरेनन्? उनीहरूलाई पनि थाहा थियो। अघि मैले भनेको थिएँ, निश्चित छ कि देश अन्त्य हुन्छ, कि बेलायतमा जस्तो जति वर्षपछि भए पनि, त्यो अहिले नभए पनि राज संस्था 1, 2, 3 फर्कन्छ। अब 240 वर्षले विभेद गर्यो तपाईँहरू भन्नुहुन्छ, नेपालमा विभेदको स्थापना 240 साल, यो 240 वर्ष भित्रमा भएको हो कि त्योभन्दा पहिला भएको? धेरै आदिवासी जनजाति मूलवासी साथीहरूलाई भड्काइएको छ। किराँतकालमा पनि नेपालमा विभेदै थियो, किराँतकालमा पनि जातीय भेद थियो। 240 वर्षभन्दा अगाडि हो किराँतकाल, हिसाब बुझ्नुहुन्छ नि। लिच्छवी काल कहिले हो? 240 वर्ष बिचमा हो कि कहिले हो? अंशुवर्मा राजा भएको बेलामा त्यति बेलाको अंशुवर्माले चलाएको मुद्रा पैसा, त्यो मुद्राको नाम के थियो थाहा छ? त्यो मुद्राको नाम थियो वैष्णव मुद्रा। त्यो 240 वर्षभन्दा यता पर्छ कि उता पर्छ? हामी त किराँतेश्वर महादेव मान्छौँ। किराँतकालमै पनि त जात जातिको प्रथा थियो। मानदेवले नै मानव न्यायशास्त्र लेखे पनि त्यहीँभित्र विभेद थियो। त्यो 240 वर्ष बिचमा थियो। पशुपतिको सन्दर्भ अस्ति एकजना बकमभुसे विद्वानले भन्दै गरेको सुन्दै थिएँ। पशुपतिको स्थापना कति वर्ष अगाडि भएको? म विनम्रतापूर्वक निवेदन गर्छु कि हामीले अहिले यो प्रेतका कथा, भूतका कथा भनिरहेको त्यो विदेशी बात माम्रो जिउँदैछन् राजा, हाम्रो राज संस्था जिउँदैछ। प्रेत तिमीहरूले मार्क्स, माओ र लेनिनको प्रेत बोकेर हिँडेका छौ। प्रेतको कुरा आजदेखि अन्त्य गर्नुहोस्। 240 वर्षको कुरा आजदेखि अन्त्य गर्नुहोस्। तपाईँले 17,000 मारेर 5,000 को जिम्मा लिन्छु भने जस्तो हामी 30 वर्षको जिम्मा लिन तयार छौँ। 240 वर्ष बिचमा त्यो 30 वर्ष भनेको राजाले चलाएको पञ्चायतको हो। त्यति बेला विकासकै मात्रै इतिहास थियो। त्यति बेलाका उद्योग धन्दा तपाईँहरूले बेचेर खाइदिनु भयो। म विनम्रतापूर्वक निवेदन गर्छु, यति बेला नेपाल बाहिर भएका सबै नेपालीहरू एकपटकको नेपाली सधैँका लागि नेपाली, यसलाई साँच्चै निरन्तरता दिनका लागि नेपाल बाहिरका सबै नेपालीहरूलाई राजाको कदमलाई साथ दिन म विनम्रतापूर्वक निवेदन गर्छु। तपाईँले नेपाल आउँदा भिजा लिन पर्ने छैन, तपाईँको राजनीतिक अधिकार यहीँ निरन्तर हुनेछ। तपाईँ यहाँ भोलि पनि जनप्रतिनिधि समेत बन्न सक्नुहुनेछ। हामी नेपालीहरूलाई मर्न दिँदैनौँ। नेपाली जहाँ जहाँ पुगेका छन् त्यहाँ त्यहाँ नेपाल पुगेको छ। राष्ट्रभक्तिको भावना, देशभक्तिको भावना यो हो। र अर्को निवेदन गर्छु, नेपाल बाहिर रहेका सबै नेपालीहरूलाई अब नेपालमा रेमिट्यान्स नपठाउन म विनम्रतापूर्वक निवेदन गर्छु, किनकि तपाईँले साथ दिनुपर्छ नेपालको यो आन्दोलनलाई, यो क्रान्तिलाई, यो परिवर्तनलाई। तपाईँले रेमिट्यान्स पठाउनु भएन भने यहाँको आन्दोलनले छिटो सफलता प्राप्त गर्नेछ। पठाउनु भयो अलिकति ढिलो हुनेछ, तर परिवर्तन हुन्छ हुन्छ। नेपाल बाहिरका साथीहरूलाई रेमिट्यान्स नपठाउन आग्रह गर्छु। अर्को, तपाईँले चौमासिक रूपमा तिर्ने गर्नुभएको कर, यो चैत्र मसान्तमा अर्को किस्ता तपाईँले बुझाउँदै हुनुहुन्छ। नेपालभित्र रहेका व्यवसायीहरू, उद्योगीहरू, उद्योगी व्यवसायीले नेपालमा 2046 सालपछि सबैभन्दा बढी दुःख पाएको छ। त्यो के हो भने हाम्रा छोराछोरी भाइ भतिजाहरू विदेश जाँदाखेरि घन्टाको हिसाबले पैसा दिन्छन् विदेशीले काम गरेको, बिरामी भएको दिनको दिँदैन, आन्दोलन गर्न गएको दिनको दिँदैनन्। तर नेपालमा लोकतन्त्र भन्ने ल्याइदिएर उद्योगका कर्मचारीहरूलाई आन्दोलन गर्न गएको दिनको पनि तलब व्यवसायीहरूले दिनुपर्ने स्थिति छ। नेपालमा पनि यसले यो मजदुरको श्रमजीवीको विरुद्धमा मैले बोलेको होइन, अझ बढी तपाईँले पैसा पाउनुहुन्छ। त्यो के हो भने यो युनियनिजम खडा गरेको अन्त्य गर्नुपर्छ र तपाईँले घन्टाको हिसाबले पैसा पाउनुपर्छ। आन्दोलन गर्न जाने अनि आन्दोलन गर्न गएको दिन पनि उनीहरूलाई मजदुरको अधिकार भनेर उक्साइदिएर अझै मर्ने स्थितिमा पुर्याएर अनि उद्योग धराशयी गर्ने काम 46 सालपछि भयो। बुझ्न पर्ने कुरा छ। घन्टाको हिसाबले पैसा प्राप्त गर्नुहुन्छ, यो मजदुर विरोधी कुरा होइन, अझ राम्रो कुरा छ। यसैले नेपालका उद्योगिक व्यवसायीहरूको पीडा यस कारणले अझ बढेको छ। म नेपालका सबै व्यवसायीहरूलाई अब सरकारलाई तिर्ने कर बन्द गर्न नतिर्नका लागि विनम्रतापूर्वक निवेदन गर्छु। यो लडाइँ हो, नो ट्याक्सेसन मुभमेन्ट, अबको मुभमेन्ट यो। अहिले सरकारले पेन्सन वितरण गर्न सकेको छैन, सङ्घीयताको नाममा तलब खुवाउने रकम विदेशबाट ऋण ल्याइएको छ। ग्रे लिस्टमा परेपछि अब विदेशबाट ऋण पनि प्राप्त हुँदैन, अनुदान पनि आउँदैन। तर हामीसँग, राजासँग हामीले अघिल्लो वर्ष इन्डियाबाट ल्याएको 67 अर्बको चामल आउने वर्ष नै रोक्ने योजना छ। सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादन सेना, निर्माण सेना र सेवा सेनामा भर्ना गराएर सङ्गठनलाई, युवालाई उत्पादनसँग जोडेर राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाएर राष्ट्रिय उद्योगपति वर्गलाई, राष्ट्रिय पुँजीपति वर्गलाई संरक्षण गरेर दलाल पुँजीपति वर्गलाई अन्त्य गर्ने योजना छ। अर्को सँगसँगै युवराजाधिराजको सम्बन्धमा केही भ्रमहरू फैलाइएका छन्। गाँजा खाने भन्ने प्रसङ्ग आइरहन्छ, खोइ इत्यादि, त्यस्तो होइन। योजना छ, योजना सबै सधैँभरि सार्वजनिक एकैचोटि हुँदैन। धर्मको कुरा कतिले भन्छन् कि यहाँ अन्याय भएको कारणले परिवर्तन भइरहेको छ। जनजाति साथीहरू, मूलवासी साथीहरू, आदिवासी साथीहरू, तपाईहरूको सङ्ख्या यो व्यवस्था परिवर्तन भनिएको, लोकतन्त्र भनिएको, गणतन्त्र भनिएको व्यवस्था आएपछि अझ बिग्रिएको छ। किनकि अहिले नेपालका अधिकांश जिल्लाहरूमा किराँत सभ्यताको अन्त्य हुँदै त्यो क्रिस्चियनिटीमा प्रवेश गरेको छ। कसले बोलेको छ यसमा? आदिवासी जनजाति मूलवासी साथीहरू, किराँत साथीहरू, लिम्बुवान खम्बुवानका साथीहरू, तपाईँ हाम्रो समुदायका साथीहरू, म पनि लिम्बुवानको मान्छे हुँ, तर हामी लिम्बुवान, खम्बुवान, तमुवान, थरुवान भने पनि नेपालवान भनिरहेका छौँ। तपाईँ हेर्नुहोस्, किराँत सभ्यतामाथि 46 सालपछि आक्रमण भएर अधिकांश किराँत सभ्यताका साथीहरू, लिम्बुवान खम्बुवानका साथीहरू क्रिस्चियन बन्नुभएको छ। पञ्चायतमा यस्तो थिएन, जोगिएको थियो किराँत सभ्यता, बाँचेको थियो आदिवासी मूलवासीको सभ्यता, ध्वस्त भइसक्यो। के हो यो? राजाले विभेद गरेको कारणले तपाईँहरू किराँत सभ्यता छोडेर क्रिस्चियन हुनुभएको हो? म सम्मान गर्छु क्रिस्चियन साथीहरू, इस्लाम धर्म मान्ने साथीहरू। जोड्छु कहाँ भने राजाको अबको फेरि नयाँ युग सुरु भएपछि नेपाल हिन्दू, बौद्ध र किराँत धर्मराज्य हुनेछ। हिन्दू, बौद्ध र किराँत धर्मराज्य हुनेछ नेपाल। सबैको रैथाने संस्कृति र परम्परा जोगिनेछ। यो बीचमा नेपालका नेताहरूले, मैले सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेको छु, 10 अर्ब 41 करोड रुपैयाँ आफ्नो स्वास्थ्य उपचारका लागि राज्यबाट खर्च लिएका छन्, यिनीहरू बिरामी हुँदा गोजीको एक रुपैयाँ पनि खर्च गर्दैनन्, एक रुपैयाँ पनि गोजीबाट निकाल्दैनन्। अब उहाँहरूले यो 10 अर्ब 41 करोड रुपियाँ राज्य कोषबाट तपाईँ र मेरो पाकेट मारेर लिएको बेलामा 9834 जना नेपालीहरू जीवनजल खान नपाएर मरे। मैले डाटा बुझाएको छु सम्मानित सर्वोच्च अदालतमा। राज्य कोषबाट सासूको उपचार गरिदिने अहिलेका राष्ट्रपति नै हुन् रामचन्द्र पौडेल। 1 करोड 30 लाख रुपियाँ त केपी ओलीले मात्रै लिएका छन्, धेरैले लिएका छन्। म अहिले यहाँ डाटै बताउन सक्दिनँ, सर्वोच्च अदालतमा राखिदिएको छु। त्यहाँबाट कारण देखाउ आदेश जारी भएको छ, त्यो रकम फिर्ता गर भनेर रामचन्द्र पौडेलले म्याद बुझेर लुकेर बसेका छन्, जवाफ दिएका छैनन्, अदालतको अपहेलना गरेका छन्। यसमा पनि हामी अपहेलना विरुद्ध जान्छौँ। अब यति यो ढङ्गले मुलुकलाई लुटिरहेको स्थितिमा तपाईँ बोल्नुहुन्न भने कुनै पनि युवा, विदेशमा भएको युवा, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र यिनलाई अपदस्थ गर्न तपाईँ आफ्नो साथमा जे जे छ चलाउनुहुन्न भने तपाईँ हामीलाई पछिल्लो पुस्ताले हामी बाँचेछौँ भने हाम्रो छोराछोरी नाति नातिनाले हाम्रो मुखैमा थुकिदिनुपर्छ। मरेछौँ भने, फोटो भेटे भने तपाईँ सेना, प्रहरी, सशस्त्र नागरिक, विदेशमा रहेका नेपाली, सबै देशभक्त नेपालीहरू तपाईँका छोराछोरी नाति नातिनाले तपाईँको फोटोमा भए पनि मुखैमा थुक्नुपर्छ। यस्तो अवस्थामा देश पुग्दा पनि स्वाभिमान बेचिएको बेला सार्वभौम सत्ता बेचेर नेताहरूले पेट पालेर देशलाई अस्तित्व नै नामेट पार्ने स्थितिमा पनि ब्रेकको हुन्छ। यसो भएको हुनाले म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि एयरपोर्टमा उपस्थित हुने एउटा सङ्केतक हो, तपाईँ यसका लागि तयार हुनुहुन्छ, हामी तयार छौँ। ज्यान मरे पनि तयार हुनुपर्छ। कथम कदाचित ज्यान मरिहाल्यो भने यो प्रमाणित हुँदैन कि तपाईँको जीवन असफल भयो, बरु यो प्रमाणित हुन्छ तपाईँको लक्ष्य कति महान रहेछ, जसका लागि एउटा जुनी पनि काफी छैन। त्यत्रो महान लक्ष्य रहेछ तपाईँको। बेलायत जस्तो जति वर्षपछि भए पनि त्यति बेला त विदेशबाट फर्काएर ल्याइएको थियो राजालाई, संसदले प्रस्ताव पास गरेर यहाँ फर्काइरहन पर्दैन। देशभक्त राष्ट्र अभिभावक भएको हुनाले देशैमा रहिरहनु भएको छ। म विनम्रतापूर्वक फेरि पनि एयरपोर्टमा एमसीसीको उपाध्यक्ष आउँदा म आफै गएको थिएँ, अगाडि लगेर गाडीले एयरपोर्टमा बाटो छेकिदिएको थिएँ, क्रेनले मेरो गाडी उचालेर लगेको थियो। त्यति बेला 12 दिनसम्म मलाई थुनेको थियो। मनोज सापकोटाज्यू त्यहीँ हुनुहुन्थ्यो। देशका लागि यति हिम्मत नगर्नेहरू नेपाली हुन सक्दैनन्। म पुनः पुनः निवेदन गर्छु कि एयरपोर्टमा उपस्थित हौँ, स्वागत गरौँ र सकेसम्म चाँडो यो देशको पीडाबाट देशलाई, नागरिकलाई मुक्त गरौँ, हामी पनि मुक्त बनौँ।